सुख शान्ति दोहोरीको नयाँ श्रृङ्खला सहित उपस्थित भएका छौँ। वाद्य वादनमा हार्मोनियममा हुनुहुन्छ आदरणीय अभिभावक भोजभक्त कणेल सर, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी मादलमा हुनुहुन्छ गायक एकदमै चक्लेटी हिरो रामशरण पाण्डे, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी आजबाट एउटा वाद्य वादन थपिएको छ, पूर्णबहादुरको सारङ्गी त सबैले हेर्नुभएको छ, तर यहाँ प्रसङ्ग मात्रै मिलेको साहित्यकार कलाकार पूर्णबहादुर खड्काज्यूले सारङ्गी बजाइरहनु भएको छ, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी झ्याइ झ्याइमा हुनुहुन्छ, एकदम मिठो अभिनय गर्नुहुन्छ, मिठो गाउनुहुन्छ, दामुको घर परिवारका बुवा वेद प्रसाद गौडे, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी आज कलाकारतर्फ हाम्रो गङ्गबु साहित्य समाजकी अध्यक्ष, हामी सबै साहित्यकारहरूकी आमा भनेर हामी उहाँलाई सम्मान गर्छौँ, सम्बोधन गर्छौँ। उहाँले आज गीत गाउँदै हुनुहुन्छ हाम्रो आदरणीय दिदी द्वारिका कुईकेल, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी उहाँलाई भाका छोपेर साथ दिइरहनु भएको छ, मिठो गाउनुहुन्छ रेखा महर्जन, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी भाका छोपेर साथ दिइरहनु भएको छ एकदमै फुर्तिलो रसिलो हसिलो, गाउन पनि अत्यन्तै रहर गर्ने गङ्गा सुनुवार, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी यता पुरुष कलाकारतर्फ आज म दिदीसँग पहिलोचोटि म आफै तम्सेको छु, किनभने भाइले गल्ती गर्यो भने पनि माफ गर्ने चाहिँ दिदीबहिनी नै हो, त्यसकारण मैले अलिअलि गल्ती गरेँ भने पनि केही हुँदैन भनेर दिदीसँग गीत गाउन मै तम्सेको छु। मलाई चिन्नुहुन्छ दामोदर ढकाल। यसै गरी मलाई भाका छोपेर साथ दिइरहनु भएको छ मेरो आदरणीय दाई सत्यनारायण ढकाल, उहाँको सम्मानमा जोरदार ताली। यसै गरी भाका छोपेर साथ दिइरहनु भएको छ, पहिलोचोटि सुख शान्ति मिडियाको हलमा आउनुभएको छ पुण्य प्रसाद भेटवाल, उहाँको सम्मानमा जोरदार ताली। अब आज प्रस्तुत हुने भाका सुरु हुनुभन्दा अगाडि आज प्रस्तुत हुने भाकाका आदरणीय अग्रज लय शब्द सृजना गर्ने कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै अबको भाका सुरु। ए मेरी दिदी पपुलर पर्सन, सुख शान्तिमा गर्या छु दर्शन, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, पपुलर पर्सन सुख शान्तिमा गर्या छु दर्शन, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
आलु बोडी तरकारी सिमीलाई सुखी रहु आशीर्वाद तिमीलाई।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, आलु बोडी तरकारी सिमीलाई सुखी रहु आशीर्वाद तिमीलाई। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
ए कति राम्रो लस्कर सेनाको के छ खबर भन्नु सबेनाको, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, लस्कर सेनाको के छ खबर भन्नु सबेनाको, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे पानी पर्यो पानीमै रुच्दैछन् तिम्रो भेना पल्टनमै कुद्दैछन्।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, पानी पर्यो पानीमा रुच्दैछन् तिम्रो भेना पल्टनमा कुद्दैछन्। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
कस्तो सहर के छ दिदी भान्जाको रहर,
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिडनीको सहर के छ दिदी भान्जाको खबर, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
उसको रहर नेपालमै आउनेछ, मेरो रहर दोहोरी गाउनेछ।
पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। उसको रहर नेपालमा आउनेछ, मेरो रहर दोहोरी गाउनेछ। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे गायिकालाई पुज्ने छन् पातीले के भन्छ त विदेशको नातिले,
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। बुझ्ने छन् पातीले के भन्छ त विदेशको नातिले, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
मेरो छोरा नेचुरल स्वदेशी नातिहरू पैसा के विदेशी।
सिमसिमे पानीमा मेरो छोरा स्वदेशी नातिहरू भइसके विदेशी। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
ए बने नाति मजाले विदेशी, बाँझो भयो माटो लौ स्वदेशी।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। मजाले विदेशी बाँझै भयो माटो स्वदेशी। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
ए मेरो नाति विदेशी साँचो छ, बाँझो जोत्न उसलाई के खाँचो छ। सिमसिमे
पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। मेरो नाति विदेशी साँचो छ, बाँझो जोत्न उसलाई के खाँचो छ। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
स्वरै भयो।
हे देशलाई चाहियो असल नेतृत्व, सङ्कट पर्यो देशकै अस्तित्व। नाति उताको भएपछि सिमसिमे
पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। असल नेतृत्व सङ्कट पर्यो देशको अस्तित्व। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
साँचो कुरा सकेनौ पचाउन लागि परौँ अस्तित्व बचाउन।
पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, लागि पर अस्तित्व बचाउन
सत्य कुरा
सकेनौ पचाउन। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे सन्तान फर्क भनेर भन्नु नेत्री अब दिदी नै भन्नु। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, फर्क सन्तान भनेर भन्नु अब नेत्री दिदी नै लौ भन्नु। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
हे स्वदेश प्रेम उसले जान्दैन, फर्क भन्दा पटक्कै
मान्दैन। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, स्वदेश प्रेम उसले जान्दैन, फर्क भन्दा पटक्कै मान्दैन। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
ए देशका नेता सबै नै जोकर, नेपालीलाई बनाए नोकर। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सबै नै जोकर, नेपालीलाई बनाए नोकर। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
ए कलको पानी कलकली खाने हो, नोकर बन्नै विदेश जाने हो।
सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, कलको पानी कलकली खाने हो, नोकर बन्न विदेशमा जाने हो। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
बैमान नेता एक एकलाई ठोक्नु छ, युवा विदेश जानलाई रोक्नु छ। पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, एक एकलाई ठोक्नु छ, युवा विदेश जानलाई रोक्नु छ। सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा।
ए छोरा नाति म तलाउँछु, रोक्ने अभियान चलाउँछु।
युवा रोक्ने अभियान चलाउँछु। पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, छोरा नाति
सिमसिमे पानीमा जसले बेमान गर्छ
कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे
पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे
पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा।
कस्तो दिदीभाइ गाउन भनेपछि अलिक अप्ठ्यारो पनि हुँदो रहेछ, फेरि विषयवस्तु पनि देशतिरको गयो। तर पनि हामीले मेरी दिदीले पहिलोचोटि र मैले तेस्रोचोटि यो लाइफ दोहोरी गाउने आँट गरेका छौँ। दिदीले अत्यन्त मिठा शब्दहरूले मलाई पेल्नुभयो। दिदीको अगाडि मैले के सक्नु, उहाँ स्वतःस्फूर्त कविता भन्न सक्ने मान्छे, वस्तुस्थिति उति बेलै आकलन गरेर कविता भन्न सक्ने मान्छे। द्वारिका कुईकेल दिदीको सम्मान जोरदार ताली। अब आफ्नै सम्मानमा भन्न भएन, भाका छोप्ने आदरणीय सम्पूर्ण कलाकारहरूको सम्मानमा जोरदार ताली। त्यसै गरी यति मिठो वाद्यवादन संयोजन गर्ने वाद्यवादन युनिटका सम्पूर्ण कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचासहित अहिलेलाई भने बिदा हुन्छौँ। हस्, नमस्कार।
नमस्कार, जय हो, जय हो।
नमस्कार।